एउटा मानिस मरुभूमिमा हराएको थियो र आफूले ल्याएको सबै पानी पिएर सकाइसकेको थियो। उसलाई यो लाग्न थालिसकेको थियो कि ऊ पानी नपाए छिट्टै मर्नेछ। पूर्ण रूपमा थकित भइसके पनि उसले आफ्नो आशालाई मर्न दिएको थिएन। ऊ लगातार हिँड्दै थियो, भाग्यले साथ दिन्छ कि भनी अघि बढ्दै थियो। केही दूरी हिँडेपछि उसले एउटा सानो झुपडी देख्यो। उसले सोच्न थाल्यो के यो साँच्चीकै झुपडी हो या त मेरो दृष्टि भ्रम मात्रै। तर कुनै विकल्प बाँकी नरहँदा ऊ झुप्रासम्म पुग्ने कोसिस गर्यो र झुप्राभित्र पसी हेर्न थाल्यो। उसको धड्कन बढ्दै थियो। सोही समय उसले झुप्रामा वाटर पम्प अथवा पानी चापाकल देख्यो। ऊ खुसी भयो। उसले कठिन मेहनत लगाएर वाटर पम्प चलायो तर पानी आएन। जति प्रयास गर्दा पनि केही सिप नलागेपछि ऊ थकित र निराश भयो र एउटा कुनामा बस्यो र सोच्न थाल्यो, आज म तिर्खाले मर्नेछु। त्यत्तिकैमा झुपडीको कुनामा उसले पानीले भरिएको एउटा बोतल देख्यो। त्यो बोतल खोल्यो। पानी पिउनै लाग्दा उसले त्यो बोतलमा टाँसिएको एउटा कागज देख्यो। त्यहाँ लेखिएको थियो, पम्प चलाउनका लागि यो पानी प्रयोग गर्नुहोला अनि पानी पिइसकेपछि यो बोतल भर्न नबिर्सनुहोला। ऊ भ्रममा थियो कि निर्देशन मानेर पम्पमा पानी राख्ने कि त्यसलाई व्यवस्था गरी बोतलको पानी पिउने। यदि बोतलको पानी पम्पमा राखेपछि पम्पबाट पानी ननिस्किए के गर्ने? तर अर्कोतिर निर्देशन सही हुन पनि सक्थ्यो। यदि पम्पमा पानी राखिसकेपछि पम्पले काम नगरे उसलाई पश्चाताप हुन्थ्यो कि अन्तिम क्षणमा पाएको पानी पनि खेर फाले भनेर। के तपाईँ पनि यस्तै दोधारमा पर्नुभएको छ, जहाँ दुई विकल्प छन् तर तपाईँलाई थाहा छैन कुन विकल्पले काम गर्छ भनेर? तपाईँ के गर्नुहुन्छ? तपाईँ कुन रोज्नुहुन्छ? तपाईँ एउटा रोज्नु पर्थ्यो र त्यसबाट आउने परिणाम बेहोर्नु पर्थ्यो। धेरै मानिसहरू निर्णयमै पुग्दैनन् किनकि उनीहरू परिणाम के आउँछ भनी डराउँछन् अनि उनीहरू निरन्तर आफ्नो जीवनमा दोधारमा परिरहन्छन्। तर त्यो मानिसले भने निर्देशनमा विश्वास गर्यो र बोतलको पानी राखी पुनः पम्प चलाउन लाग्यो अनि आँखा बन्द गरी प्रार्थना गर्यो। कलकल पानीको आवाज सुनियो। बिस्तारै पानी बाहिर आयो। ऊ आफ्नो तिर्खा मेटुन्जेल चिसो स्वच्छ पानी पियो। उसले झुप्राको कुनामा एउटा पेन्सल र नक्सा भेटायो। नक्सामा हेर्दा ऊ मानिसहरूको बस्तीभन्दा टाढा थियो, तर पनि उसलाई थाहा भयो कि ऊ कहाँ छ र ऊ कहाँ जाने हो। बोतलमा टाँसिएको निर्देशन अनुसार ऊ बोतल पानीले भरिदियो र बिक्रो लगाइदियो। झुप्रो छाड्नु अघि उसले त्यो निर्देशन तल थपिदियो, बिलिभ मी it's work, मेरो विश्वास गर्नुहोस् यसले काम गर्छ। हामीसँग पनि विकल्पहरू हुन्छन्। यदि हामीले सही विकल्पको छनौट गर्यौँ भने हामीले सोचेको काम पुरा हुन्छ र हामी अरूलाई उत्प्रेरित गर्न सक्छौँ कि यसले काम गर्छ, मेरो विश्वास गर भनेर। र यदि हामीले गलत छनौट गर्यौँ भने हामीले आफ्ना गल्तीहरू सेयर गर्न सक्छौँ ताकि हाम्रा अनुभव, हाम्रा अनुभूतिहरूबाट मानिसहरूले सही निर्णय लिन सकुन्। तपाईँको बहुमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।